धरानमा आयोजना हुन लागेको 26औं संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्डकप फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। यही माघ 22 गतेदेखि फागुन 2 गतेसम्म धरान उपमहानगरपालिका 16 स्थित रंगशालामा सञ्चालन हुन लागेको गोल्डकपको सम्पूर्ण तयारी पूरा भएको आयोजकले जनाएको छ। धरान फुटबल क्लबको आयोजनामा हुन लागेको ऐतिहासिक 26औं संस्करणको बुढासुब्बा गोल्डकप फुटबल प्रतियोगिता भव्य रूपमा सम्पन्न गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। यसपटक प्रतियोगितालाई थप आकर्षक बनाउँदै क्लबले टोली संख्या र पुरस्कार राशि दुवै बढाएको छ। क्लबका अध्यक्ष प्रताप तामाङका अनुसार गोल्ड कपको 26औं संस्करण बिहिबारदेखि सुरु हुँदैछ। यस वर्ष प्रतियोगितामा 10 टोली सहभागी हुनेछन्। गत संस्करणमा 8 टोली मात्र सहभागी थिए। यसपटक काठमाडौँका चर्चित ए डिभिजन क्लबहरू भारतको कालिम्पोङ स्थित जर्जेन युनाइटेड क्लब, पोखराको लालीगुराँस एसोसिएसन तथा झापा 11 जस्ता बलिया टोलीको सहभागिताले प्रतियोगिता अझ रोमाञ्चक हुने अपेक्षा गरिएको छ। यसपटक अहिले ए डिभिजन लिग खेल्दै गरेको पोखराको लालीगुराँस एसोसिएसन र सात दोबाटो युथ क्लबले पहिलो पटक धरानको मैदानमा प्रतिस्पर्धा गर्न लागेको हो।
26औं संस्करणमा हाम्रो जम्मा 10वटा टिमको सहभागिता रहेको छ। यसमा काठमाडौँमा अहिले भइरहेको राष्ट्रिय लिगमा सहभागी दुईवटा टिमहरू, एउटा पोखराको लालीगुराँस एसोसिएसन र सात दोबाटो युथ क्लबले चाहिँ नयाँ पहिलो रूपमा यहाँ भाग लिइरहेको छ। त्यसले गर्दाखेरि गत सालसम्म हाम्रो 8वटा टिमको सहभागिता रहँदै आएकोमा यसपालिदेखिको जम्मा 10वटा टिम सहभागी रहनेछ। र एउटा नयाँ टिम इन्डियाबाट पनि हामीले गत सालको भन्दा अर्को एकजना नयाँ टिम ल्याएका छौँ।
क्लबका महासचिव नवीन राईले प्रतियोगिताको आर्थिक पक्ष सार्वजनिक गर्दै यस वर्षको कुल अनुमानित बजेट 85 देखि 88 लाख रुपैयाँ रहेको जानकारी दिनुभयो, जसमध्ये 30 देखि 32 लाख रुपैयाँ व्यवस्थापन खर्चका लागि छुट्याइएको छ।
जस्तो टिम म्यानेजमेन्ट, उनीहरूलाई टिम व्यवस्थापन, उनीहरूलाई खाने, बस्ने, आउने यातायातदेखि लिएर उनीहरूको भत्तादेखि लिएर सम्पूर्ण गर्दा हाम्रो लगभग 30 देखि 32 लाखको हाम्रो खर्च हुनेछ भने।
प्रतियोगिताको पुरस्कारतर्फ विजेता टोलीले 10 लाख रुपैयाँ र उपविजेता टोलीले 5 लाख रुपैयाँ प्राप्त गर्नेछ। साथै प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडी एमभीपीलाई यस वर्ष नगद पुरस्कारको सट्टा होन्डा डियो स्कुटी प्रदान गरिने व्यवस्था गरिएको छ। धरानको फुटबल पहिचान र गौरवका रूपमा स्थापित बुढासुब्बा गोल्डकपको सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको जनाउँदै आयोजक धरान फुटबल क्लबले सम्पूर्ण धरानवासी तथा फुटबल प्रेमीहरूलाई मैदानमा उपस्थित भई आफ्नो मनपर्ने टोलीलाई समर्थन गर्न आग्रह गरेको छ।